गइरहेको छौँ हाकोने कालो अन्डा खानलाई चाहिँ है। अनि हामी चाहिँ यहाँ यत्रो ठुलो गाडी लिएर जान अहिले चाहिँ भाइले चलाउँछ, फर्किँदा चाहिँ मैले चलाउने हो। अनि सानो गाडी चाहिँ मामाले लिएर जाँदै हुनुहुन्छ। अनि हाम्रो अर्को यता भ्लगर मामा आउँदै हुनुहुन्छ पुरा हिरोको इन्ट्री गरेर होइन। अनि हामी चाहिँ अब जानलाई चाहिँ पुरा रेडी भएर बसिरहेको छौँ। कि माइजूले यस्तो मजाले हेरिरहनु भएको छ कि आमा हाम्रो माइजू, हाम्रो यता भाइ ल लजाएर फेरि आमा मामा खत्रै। वेदर चाहिँ आज ठिकै ठिकै गरिरहेछ, त्यस्तो धेरै चाहिँ म भन्दिनँ, तर let's see त्यहाँ पनि अब राम्रै हुन्छ होला जस्तो लागिरहेछ। सो गाइजहरू म देखाउँछु है भित्रको। हाम्रो एकजना यता ड्राइभर यता हुनुहुन्छ, हाम्रो मामा चाहिँ यता प्रो हुनुहुन्छ। माइजू
एकै ठाउँ राख्ने भयो हुन्थ्यो कि
कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
हुन बाँकी रहेछ।
मम्मीले एकजनामा आमा बस्नै पर्यो नि 25।
यहाँ हाम्रो सानो मान्छे कि आमामा सानो मान्छे हेर यसरी बसेछ। अर्को सानो मान्छेको चाहिँ यता सिट, सानो मान्छे उहाँ खोज्दैछ है। माइजू यता हुनुहुन्छ।
ठाउँ गाडीमा अटाउनु भएको त गयो पनि हुन्छ त्यो बरु।
कस्तो भइरहेछ?
यहाँ गर्मी भइरहेछ, अरू त त्यस्तै हो कि मलाई चाहिँ कस्तो गर्मी भएको।
ए, पुरा सबजना गर्मीले यहाँ थाकेको अवस्था। अहिले अब भुइँ झरेर निस्क्यौँ के अरे।
होइन भित्ता।
जेलमा जस्तो पो रहेछ जापानको भित्ता त। अन्याले के बुझेर हाँस्यो होला त?
हाँसिरहेछ बुढा, ऊ चाहिँ दिइरहेछ। हामी चाहिँ जाँदैछौँ कि तर यति धेरै जाम छ, बाप रे बाप। इतना बडा बडा दो गाडी है। हाय। ए यो अघि भित्ता भित्ता भनेको जापानको उसमा अब यो साइड साइडमा चाहिँ यसरी हुन्छ कि। यो चाहिँ कस्तो भने गाडी ड्राइभ गर्दाखेरि चाहिँ हुन्छ नि माइन्ड चाहिँ डाइभर्ट नहोस् भनेर चाहिँ यसरी यो चाहिँ छेकिदिएको कि, किनभने वरिपरि हेर्दाखेरि अलिकति डाइभर्ट हुन्छ नि त, त्यो भएर नहेरोस् भनेर यसरी राखिदिएको है। मेरो बुझाइमा, तपाईँको बुझाइमा चाहिँ के होला नि नाना, यो भित्तामा यो साइड साइडमा रोडको साइड साइडमा भित्ता किन बनायो होला यसो भनिदिनु त।
क्या जाने?
हाई भन्नु न तपाईँ।
मलाई त केही थाहा छैन भन्दैन म त।
किनभने तिम्रो उसमा चाहिँ के होला साइड साइडमा यो हुन्छ नि वालहरू छ नि, किन राखे होला?
किन राखे अरे?
हावा उस नजाओस् भनेर होला नि बिल्डिङतिर।
होइन नि, you are wrong. यो हो क्या, यो मेन चाहिँ ड्राइभरहरूको त्यो माइन्ड डाइभर्ट नहोस् भनेर हो क्या मेन चाहिँ। त्यो किन गाडी चलाउँदा वरिपरि हेरिन्छ नि, त्यही भएर।
नारु खोदने।
यस यस नाना यस यस। तर आजको यो वेदर, त्यही माथि जाम, ओ my God.
केही छैन, हामी वेदरलाई पनि च्यालेन्ज गर्ने मान्छे हो।
हामी यस्तो यहाँ गर्मीले त यस्तो भइरहेछ होइन नाना?
यो घाम लाएर चर्केर गर्मी हुनुभन्दा त यो
यही ठिक।
यति ठिक छ।
पानी नपर्छ।
अरू भन्दा हामी ओ उता आन्या आयो भनिदेऊ। टुवा परेको छ, गाला पुरै रातो बनाएर बसेको छ अन्या चाहिँ।
मेरो प्रडक्टलाई डिस्टर्ब भइरहेछ नि, टाउको यस्तो यस्तो गरिरहेछ।
अन्त यो के ट्यान ट्यान गर्दै यहाँ।
ट्यान ट्यान मेरो प्रडक्ट यहाँ सुतिरहनु भएको।
नानाको प्रोडक्ट चाहिँ सुतिरहेछ। हामी चाहिँ अब बाहिर गर्मी भनौँ भने।
हालेन।
के?
त्यो हालेन।
के चाहिँ?
करेन्ट हालेन र?
ले।
ला उसमा थियो त त्यो के अरे किचन उसमा।
अनि अघि सुनपुरीले बिहान त यो लाने भन्दै थियो त।
होइन, लाने भनेर निकालेको हो क्या। अनि म त अनि गाडी लिन गएको थियो नि त, अनि भित्रको मान्छेले के गर्यो?
हालेन त्यो। के थाहा त तपाईँले? मैले त
म किरण मामा चाहिँ गाडी लिन गएको
होइन, त्यहाँ टेबलमा थियो, म त यो नलाने होला भनेर फेरि त्यो पहिलाकै ठाउँमा रिटर्न गरिदिएँ मैले।
भनेपछि यो नानाको गल्ती हो, हामीले चाहिँ लाने भनेर निकालेको।
त्यहाँ टेबलमा त्यतिकै
हामीले चाहिँ होइन कुरकुरे लिएर आएको थियौँ कि, म चाहिँ गाडी लिन गइहालेँ किरणसँग। नानाले चाहिँ होइन भनेर फेरि त्यही ठाउँमा रिटर्न ब्याक गरिदिनु भएछ।
मलाई त थाहा भएन नि त, म त लाने हो भनेर।
पुरा व्हाइट व्हाइट कि फेरि आज सबले व्हाइट टी सर्ट।
मैले त आन्याले निकाले होला बाहिर।
नाना व्हाइट व्हाइट, तपाईँको नि व्हाइट, मेरो नि व्हाइट, फेरि माइजूको नि व्हाइट छ कि उता पछाडि। सबको व्हाइट व्हाइट, फेरि सबको स्कर्ट।
त माइजू होइनस् नि।
तिमी त बहिनी हो नि त भनेर क्या त।
नानालाई भन्नुभयो के?
के गरेर पछाडि डराउनु?
होइन, त्यो सामान खसेको। सो गाइजहरू, हामी चाहिँ जाँदैछौँ यस्तो छ। अब हामी अहिले यसो अहिले जाममा छौँ कि कम्तीमा पनि 14-15 मिनट जाम जामै छ भनौँ होइन, म्यापमा देखाइरहेछ। अनि के अरे जाम सकेपछि हामी यसो रेस्टरुम जान्छौँ होला। नानालाई पनि लागिरहेछ, मलाई नि लागिरहेछ, सबैलाई सबैलाई लगभग हुन्छ नि। मेन यो लाग्नुको कारण चाहिँ आजको वेदर हो के। वेदर यस्तो भइसकेपछि नाना पिसाब नलागेर के हुन्छ त? वेदर देखो इधर, वेदर यस्तो छ। हामी जाममा छौँ। मामाहरू चाहिँ पछाडि अर्को सानो गाडीमा आउँदै हुनुहुन्छ, माइला मामा, अर्जुन मामा अनि प्रेम चाहिँ तिनजना, ए होइन नवीन पनि हो क्या अरे, चारजना चाहिँ पछाडि सानो गाडीमा, हामी चाहिँ ठुलो गाडीमा जाँदैछौँ ढन्टना लाएर। अब यो जाम सकिने बित्तिकै let's see.
यस्तै छ अब।
समस्या परिरहेको छ यहाँ, त्यही भएर म यहाँ कतिखेर आउला भन्ने भइरहेछ।
यहाँ बिचरा
ठुलो समस्या त्यहाँ छ फेरि।
समस्या परेको छ नि यहाँ।
समस्या
त्यही भएर पो हो यस्तो जाम भन्दा रहेछ।
समस्या परे
हाँस्यो हेर न, हाम्रो सानो मान्छे हाँस्यो त।
तपाईँहरूका
यो हाँस्नुको मेन रिजन चाहिँ होइन, यहाँ सबजनालाई पिसाब लागेको छ क्या। अनि यो जाम छ नि त, यो जाम कतिखेर सकेला भनेर सबजना आत्तिरहेछ क्या।
हो तपाईँहरूका यहाँ बुझियो त।
इभन मलाई पनि हो कि, म होइन चाहिँ भन्दिनँ है, मलाई पनि पिसाब चाहिँ लागेको, म चाहिँ गामन गरेर बसिरहेको थिएँ कि।
बेलाको
अनि दिदीलाई पनि लागेको थियो, लास्टमा त गर्दा गर्दा माइजूलाई पनि सुरु भएछ कि। अब यो जाम सकिने बित्तिकै हामी निस्किन्छौँ। अब साइडमा हेरौँ अब के हुन्छ, म एकछिन म्याप हेर्छु, त्यतिखेरसम्म चाहिँ एकछिन स्टप गरेँ।
तपाला केदार तपाला छ त रोडले
हामी चाहिँ टोटल्ली पानी माथि छौँ कि, माथि पनि बाटो नै हो, यो नि बाटो हो होइन, तर यो बाटो पनि फेरि मेन पानीको माथि छ फेरि।
अब यो घर त बनाइसकेछ त।
कुन यो नाना?
यो घर त अस्ति भर्खर बनाएको थियो त। आमा यो घर आउजेम तालाको वर्षा पनि यहाँ चाहिँ आएको यहाँ माथि हो त्यो
यति अग्लो छ क्या। हाई हाई हामी अब
होइन पुग्यो। पैसा त
कस्तो राम्रो ठाउँ,
यतापट्टि साइडमा गयो भने चाहिँ त्यो माउन्ट के भन्ने ठाउँमा चाहिँ जान पाइन्थ्यो कि।
टेन टेन टेन, कस्तो राम्रो ठाउँ। हामी चाहिँ लगभग लगभग हाकोनी आइसकेका छौँ, तर हामी चाहिँ अझै माथि जाने हो। सो हामी जाँदैछौँ। नाना कस्तो राम्रो क्या हेर्नु न।
यो पारिपट्टि गयो भने चाहिँ माउन्ट के हो भन्ने हो कि हामी पहिला आएको
के अरे यो म त फुजी के फुजिया होटल छ।
होइन, थाहा भएन कि। तर
ए कस्तो राम्रो ठाउँ क्या नाना, हेर्नु न।
बाबाहरू अड्क्यो।
नाना हामी यतै हो पार्किङ,
होइन।
अझै अझै देखाइरहेको छ 40 मिनट जस्तो।
अँ मा भुवा त्यो रुकिने मा बाने जाला त्यो
बाना त बाने, बाबाहरू चाहिँ कता हरायो हरायो।
आउँदै हुनुहुन्छ होला पछाडि।
मम्मीले नरोक भन्नुभयो कि अरे, मैले त रोकिनँ।
नभए यतातिर एकछिन वेट गरौँ न त।
हामी चाहिँ लगभग लगभग आइसकेका छौँ कि हाकोनी। अनि यतातिर यस्तो मैले अघि भर्खर देखाएको थिएँ नि सिनहरू, यो चाहिँ वरिपरिको हो। अनि चाहिँ तर हामी चाहिँ यहाँ रोक्दैनौँ कि, हामी अझै लगभग आधी घन्टा जस्तो उता गएपछि बल्ल हामी त्यहाँबाट चाहिँ माथि जान्छौँ। नाना कस्तो कस्तो भइरहेको छ? Hello hello हेलो हेलो,
hello माले बुबु, हजुर
कैसा लग रहा है?
एकदम ठिक भइरहेछ।
मेरो अनुहार हेर्नु कस्तो देखेको, डल देखेको छ।
अलिअलि भोक लागेको अवस्था।
Don't worry, अब आधी घन्टामा हामी चट्ट लाएर पुरी तरकारी अनि चना अनि त्यसपछि माइजूहरूले पकाएको चाहिँ खान्छौँ नि।
वरिपरि खाने ठाउँ के पार्क सार्क जस्तो केही थियो हेर छ कि छैन, के छ हेऱ्यो भने
ए हो के कोइन जस्तो भन्नुभयो होला नाना।
उता खोइ पार्क देखाइरहेछ क्या र त्यहाँ जाने ठाउँमा
यता अब के अरे हाम्रो अब इराया चाहिँ अघिदेखि मस्त सुतिरहेको अवस्था। अब हाम्रो पनि अन्य पनि सुते हो बुझो यहाँ हेरिरहनु।
वेस्टेरिया स्क्वायर भन्ने छ। यो के छ भनेपछि नि
यो हाम्रो मक्कु। यता चाहिँ अब हामी चाहिँ लगभग लगभग ठाउँ आइसकेछौँ।
हामी डुङ्गा चढ्ने कि नचढ्ने भन्ने कुरा।
चढौँला नि।
डुङ्गा चढौँ आइसकेपछि है चढौँ।
कता
तर बेबीहरूलाई चाहिँ लान चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरा हो।
कस्तो राम्रो
मिल्छ होइन, त्यो ठुलो क्रुसिप हो कि।
मिल्छ होला, यस्तो दामी ठाउँ छ कि वाउ।
बाबाहरू कहाँ आइपुगे? रोक्ने ठाउँ नै छैन होला, बाबाहरूलाई कुर्नु पर्ने।
माइजूले भन्नुभएको यस्तो खाल्टो कताबाट जाने रे?
अब हजुर त बाको थिएछ नि एम थिए अझ गाङ्गलियाना गुङ्गुली हुली चाहिँ।
कता जाति?
त्यसो भने पापा गाडी चलाउनु मान्छे त डुङ्गा चलाउनु पाएन नि त नि।
किन?
माथि फर्केर आउने बेलामा त के गर्ने, डुङ्गा चढेर त्यहाँदेखि चाहिँ रोपवे नचढेर
कस्तो राम्रो घर के यो चाहिँ।
के छ बाटो कस्तो भन्नाले के हो?
कस्तो छ भने डुङ्गा चढेर चाहिँ त्यो ठ्याक्कै त्यो रोपवे भएको ठाउँमा लग्छ होइन। त्यहाँबाट चाहिँ रोपवेबाट गयो नि भयो, गाडीबाट गयो नि भयो होइन। तर फेरि अब गाडी चलाउने मान्छे त कसरी डुङ्गा
अब हामी चाहिँ अब जाँदैछौँ, लगभग आधी घन्टा होइन, अलिकति मात्रै बाँकी छ, यति बाँकी छ। अनि सिन चाहिँ यस्तो खतरा छ, तर मेरो फेस कस्तो रातो देखेको क्या आज चाहिँ। Oh my God. Why?
यो त अब पुरै माथिसम्म यस्तै बाटो हो क्या यो त।
बाटो चाहिँ खतरा छ, यस्तो रमाइलो भइरहेको छ भनेर भन्न चाहिँ नमिल्ने।
आधा त्यो अब आइ त्यो रोड बाजु
ठाउँ चाहिँ त्यस्तो दामी छ क्या, दामी।
रोड।
अब हामी यता खाजा खाने ठाउँमा रोकेर अनि त्यसपछि बल्ल हामी चाहिँ अब के गर्ने भन्ने कुरा भइरहेको छ। हामी डुङ्गा चढ्ने पनि कुरा भइरहेको छ कि, तर हामी चाहिँ अब खाजा खाने ठाउँमा गएर रोकेर त्यसपछि हामी सल्लाह गर्छौँ, किनभने गाडी पनि दुइटा दुइटा गाडी छ नि त। त्यो भएर चाहिँ यहाँ गफ चलिरहेको छ पुरा दिदीहरूको। नाना, गाडी साइडमा राखेर जाउँ हामी च्याउ टिप्न चाहिँ।
हुन्छ।
चल्दिउँ।
अहिले त च्याउको होइन नि त, अहिले त न्युरोको सिजन पो होला।
ए अँ त नि।
आँखा चाहिँ मानिसक्यो।
हाम्रो चाहिँ यहाँ पुरा चलिरहेको छ कि हुन्छ नि, लाइक च्याउ टिप्न जाऊँ भन्ने चलिरहेको, किन अब त सुरु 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 ऊ हो नि नाना, अब त च्याउ हुन्छ नि त, असार लगभग हुन्छ नि त नेपालमा त। च्याउ हुन्छ क्या।
मोडमा कसरी हान्ने?
बाटो चाहिँ खतरा नै रहेछ। उइ, उइ। यहाँ चाहिँ यो जङ्गल छ, यता सबै जङ्गलै जङ्गल छ कि साइडमा यसरी यो जङ्गल छ नि त, यो साइडमा जङ्गलै जङ्गल, यतातिर चाहिँ अनि च्याउ हुन्छ नि त अब अहिलेको सिजनमा त। अनि त्यसपछि न्युरो पनि हुन्छ। अनि दिदीहरू टिप्न जाउँ भन्दै क्या, जान त के जान्थ्यौँ है हामी, एक त यहाँ बाटोमा रोक्न नि मिल्दैन क्या यहाँको यसमा चाहिँ। अनि त्यो भएर चाहिँ तर जान पाए त रमाइलो हुन्थ्यो, नेपालमा भएको त गइन्थ्यो होला, टक्क लगाएर गाडी रोकेर च्याउ टिप्न जान्थ्यो होला। अहिले त नाना चल्थ्यौँ तपाईँ र म मात्रै च्याउ टिप्न। Let's go.
गाली गरिसक्यो।
यसो गरौँ न नाना, हामी झ्यालबाट फुत्त निस्केर जाऊँ के। ओन्सेन यता रहेछ नि, यता चाहिँ ओन्सेन रहेछ। अहिले चाहिँ अब अलि मिल्दैन, बच्चाहरू छ, बच्चाहरू अलिक ठुलो भएपछि जाऊँ न नाना, फेरि गाडी रिजर्भ गरेर होइन।
न्युरो कति होला नि?
हाम्रो नानाले बिचरा न्युरोको पिर परिरहेछ यता। तर यस्तो हो नि त, हामी अब अलिकति लाइक अर्ग्यानिक चिज मन पराउने मान्छे हो नि त, त्यो भएको भएर हामीलाई त यस्तो यस्तो नाना अरूले त थाहा छैन, नाना र मेरो चाहिँ युङ यहाँ के फुती फुती भइरहेछ, युङ आएको फुटु फुटु भइरहेछ क्या यहाँ च्याउ न्युरो होइन त नाना? हो यो टाइमिङमा त।
नेपाल
नाना don't worry, Nepal गएर नि अटो आज अटो गाडीहरू छ नि त, गएर अनि लिएर कुदिने। छ्या खिच्नै पाएन कोही। ल हामी चाहिँ हाकोने गाउँमा आयौँ है। यहाँ उहाँले नाखार भन्नुहुन्छ, हामी चाहिँ खाउँ। यो चाहिँ काठको घर के पुरानो, कस्तो राम्रो, अहिलेसम्म छ केही नभएको। नाना हेर्नु न, न्युरो छ के? छ के न्युरो? ए भित्तातिर पनि छ। How Nana, neuro is भइङ, तर कसरी चढिङ? यो चाहिँ त फुचिया होटल पो रहेछ, बाफ्रे बाफ। कस्तो ठाउँमा सिङ्गो कि यहाँ फेरि।
डिब्बा ट्रेन आउँदैन नि, जङ्गलको बिचमा त छ अनि।
कताबाट आउँछ?
चार पाँचवटा दिइराख्यो अगाडि। त्यो टुरिस्ट मात्रै चढ्ने कि यतिकै उस गर्नलाई त्यो
त्यो घुम्नेवाला होला कि नाना, नर्मली हुन्छ नि।
होइन, यो लोकल।
ऊ त्यहाँ ऊ आयो।
यताबाट नि आइरहेछ, यताबाट नि आइरहेछ, यताबाट नि आइरहेछ।
एउटै टाइम होला।
यताबाट नि आइरहेछ।
डिब्बा रहेछ कि तिन डिब्बा हो?
कति डब्बा?
यो घुम्ने होला कि नानी? त्यही हो कि दुई डिब्बा भन्दा छैन।
बाइक बाले।
दुईटा तिनवटा।
सब खैरे बाहेक केही छैन।
सो त बाइक माले। खोलम कुइरेर कुइरेर बाजली ज्यार उरुर मालेर। कुइरे कुइरेर बाजली ज्यार।
हाम्रो एउटा कुइरी यता हुनुहुन्छ।
हाम्रो एउटा कुइरे त उहाँ पऱ्यो सुत्नु भएको छ।
ओ my God, यहाँ त पुरै कस्तो भयो त रुखहरू त।
यो त दौडेकै रहेछ कि यो त कहिले यो कहिले अब
ए पुरै कहिलेको होला है नाना यो? पुरै हेर्नु न, घरहरू धन्न केही नभएको रहेछ। किरण कस्तो फिल भइरहेछ? टायर्ड?
नेपालको जङ्गलमा त्यो नेपालको हाइवेहरूमा चला जस्तो भइरहेको छ।
नेपालको हाइवेमा चलाएको जस्तै भइरहेछ। बाटो त्यस्तै छ नि नेपालमा, यस्तो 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 छ नि त, अनि त्यही भएर क्या नाना बिचरा थाकिङ। अब धेरै होइन नाना, 5 मिनट्स।
अब त हामी आइपुग्यौँ त है माथि नै।
अब त आइपुग्ला।
अब हामी पुग्न पुग्न लागिसक्यौँ, अब 5 मिनट धेरै होइन, लगभग 5 मिनटमा चाहिँ अब हामी पुग्छौँ। अनि त्यसपछि पहिला सुरुमा पेट पूजा करिङ। सिन चाहिँ यस्तो खतरा खतरा छ, कस्तो राम्रो छ नेपालको जस्तै, तर नेपालमा नि यस्तै भइदिएको भए त कति रमाइलो हुन्थ्यो होला हौ। के गर्ने, मेन आइपुग्यौँ हामी। यस यस यस, यही ठाउँ हेर्न आएको। हाक्ने आइपुग्यो ताली बजार। ताली बजाउने मान्छे सुतिरहेछ। नाना हेर्नु नि त्यहाँ ऊ ठाउँ ठाउँमा हेर्नु न, गइरहेको उ भइरहेछ।
कहाँ हो पार्क?
इधर इधर।
आऊ न बे।
Use the left lane to turn slightly right, then turn left.
Left भनेपछि यतै हो क्या।
मेरो प्रणाम उठ्नु भयो नि त, मेरो छोरी उठ्यो नि त, मेरो छोरी
ल आइपुग्यो हाक्ने चाहिँ।
उठ्यो नि त, मेरो छोरी।
ट्यान ट्यान।
Turn left into the parking lot, then you will arrive at your destination.
Left भन्छ पार्किङको लागि
उता तर बस।
उता।
पार्किङ यता हो बाबा।
कहाँ हो? यता?
आकी त्यहाँ देखाइरहेको छ नि, यो गाडी गयो नि त्यतैपट्टि।
हामी चाहिँ फाइनली हाक्ने आइपुग्यौँ यहाँ माइजूसँग। अब चाहिँ हल्का चिसो चिसो रहेछ, धन्न ज्याकेट चाहिँ लिएर आएछु मैले। यहाँ चाहिँ उता चाहिँ यहाँ केबल कार चढ्ने ठाउँ छ, अनि हामी यहाँबाट जाँदैछौँ अब हेर्दै। नानाहरू पछाडि कस्तो स्मेल चाहिँ कस्तो अलिकति कस्तो कस्तो त्यो के डढेको जडेको प्लास्टिकहरू डढेको टाइपको हुन्छ नि, त्यस्तो त्यस्तो स्मेल चाहिँ आइरहेछ क्या। नाना कस्तो फिल भइरहनु भयो?
मलाई त गनायो।
मिठो यस्तो के नाक हुन्छ नि गनाएको जस्तो कस्तो कस्तो फिल भएछ क्या मलाई नि। हाम्रो माइजू फेरि यता टिकटकर हो नि त, फेरि आउने बित्तिकै टिकटक Start गरिदिनु भएछ कि।
टिकटकमा होइन है बाई the way.
अनि यो चाहिँ पुरै हुन्छ नि, यही हो। यहाँ चाहिँ भित्र जान मनाइ छ, किनभने पुरै यस्तो अघि हामी यहाँ तलबाट हेर्दा थियौँ त्यही नै हो। प्रेम कस्तो भइरहेछ?
जोस रमाइलै भइरहेछ हाम्रो यात्रा।
स्मेल केही आइरहेको छैन?
खै कस्तो कस्तो भनौँ।
कस्तो अलिकति के डढेको जस्तो क्या है। ल हाम्रो हिरोनीहरू आमा मामा कति राम्रो देखेको,
आमा छोरी कस्तो देखाएको छ हामी?
कस्तो राम्रो देखेछ।
हो
त्यहाँ ठोकिरहेको।
फोटो खिच्न
ल गाइज हो कालो अन्डा खाने हिँड त्यहाँ यत्रो ठुलो बडेमानको। नाना
बाबा खोला यहाँ फोटो खिच्ने।
हाम्रो यहाँ यता अर्को एउटा मामा पनि भ्लगर नै हो, तर खै कुन्नि के भएर साइलेन्ट हुनुभएको छ यहाँ मामा चाहिँ पुरा।
म त सुध्रिसकेँ नि।
यही हो कि मेन चाहिँ स्पेसली होइन त मामा
हो।
यो अन्डा खायो भने 10 वर्ष आयु बढ्छ अरे धेरै है।
ए
भनेर चाहिँ उहाँले भन्नुभयो है, यो अन्डा खाएपछि 10 वर्ष।
एउटा एउटा त बान्नु पर्ने के है,
फोटो खिचिदिन्छु क्या, खोइ ल जानुस्, खोइ फोटो खिचिदिन्छु।
कालो पाउनु पर्यो नि।
हामी चाहिँ अब अन्डा किन्न जान लागेको होइन। यहाँ मामाले चाहिँ कालो अन्डा लिएर आइसक्नु भएको छ यहाँ।
खानाले किन्ने हो भने किन यो त
म चाहिँ होइन खाने हो के, म चाहिँ गएँ अन्डा किन्न। बाई बाई गाइजहरू, को को जाने हो, को को जाने हो अन्डा किन्न?
हामी त गएर नि आइसक्यौँ हेर्नु।
यस्तो स्वार्थी मान्छे हेर्नु, यो मान्छे एक्लै एक्लै गएर अन्डा किनेर आएको, हामीलाई नबोलाएको।
फोटो खिच्नलाई हो, फोटो खिच्नलाई त्यही एउटैलाई खिचौँ भनेर।
मेरो फोटो त राम्रो आएको छैन नि त। अनि यो खायो भने 10 वर्ष आयु लम्बिन्छ अरे नि त, हामी बढाउनु मन छ नि त।
ल यो सानो।
मैले चाहिँ यहाँ कालो अन्डा किन्नलाई चाहिँ अब कोही यसो लाइन अब हेरौँ कता हो लाइन चाहिँ मलाई पनि थाहा छैन अन्डाको। I don't know यति लामो लाइन छ कि यहाँ। Yeah, this is a chocolate अन्डाको, this is a kimchi माछा।
This is the rice. Yeah.
यो चाहिँ कालो अन्डा हो।
あと別ですいません。これ。あとこれでもすいません。これも。はい。ありがとうございます。गाइस ले लो। मैले चाहिँ अब अन्डा किनेर आइसकेँ। यो चाहिँ यस्तो तातो तातो रहेछ क्या यहाँनिर चाहिँ। अनि म कति 8वटा बहिनीहरूलाई नि रुममा लगिदिन्छु नि त म, सो त्यही भएर चाहिँ अन्डा खाने हो। लाइक यस्तो बिजी छ क्या यहाँ, my God, धेरै प्याक प्याक छ नि त। ल देखाउँछु ल। मैले नि किनेर आएँ अन्डा चाहिँ, तर यस्तो तातो छ कि तातो हो कि मामा, तातो छ कि भाइजू?
खै यो त कस्तो तातो छ यार, यो त भर्खर बोइल गरे।
अँ तातो भयो कि पोल्यो।
Danger danger.
आचो चुचु
साथीहरू, यो ठाउँ चाहिँ एकदम रमणीय छ। तपाईँहरू पनि एक दिन घुम्न आउनु होला। यहाँ आएर चाहिँ तातो तातो कालो अन्डा खानुहोस्।
तातो तातो कालो अन्डा खानुहोस् होला।
कालो अन्डा,
भित्र चाहिँ सेतै हो साथीहरू, बाई the way.
अनि एउटा अन्डा खायो भने 10 वर्ष आयु, अनि के अरे 500को 4वटा पाउँछ, 4वटा अन्डाले 40 वर्ष आयु बढ्छ नि।
कालो अन्डा,
अनि साथीहरू, यो चाहिँ झट्ट हेर्दाखेरि चाहिँ जङ्गलमा आगो लागेको जस्तो छ, तर नझुक्किनु होला, यो चाहिँ होइन।
आमामामा, त्यो चाहिँ होइन है,
यो चाहिँ के हो, ज्वालामुखीको धुवाँ
धुवा स्टिल पनि, तर स्मेल पनि यस्तो आइरहेछ कि त्यो प्लास्टिक पोल्दाखेरि गनाउँछ नि त्यस्तै।
हो।
अनि त्यो धुवा नाकमा पस्दाखेरि हुन्छ नि कस्तो, अँ त्यस्तै भएको के नाकमा हुन्छ नि मामा, त्यो नाकमा कस्तो स्वाट्टै छिरे जस्तो भएको क्या कस्तो, अनि कस्तो कस्तो
सुरुमा चाहिँ है, सुरुमा चाहिँ घिन लागेको थियो, अहिले चाहिँ केही जस्तो लागेको छैन।
अहिले त हराउँदै गयो है।
भएको। बानी पऱ्यो नि त, हामी युज भयो कि यता, त्यही भएर हामी चाहिँ यसरी घुम्दैछौँ यहाँ पुरा। हाम्रो टोलीहरू, अर्को टोली चाहिँ ऊ यहाँनिर छ, यता हामी यहाँ अन्डा।
यो के को फुल हो?
यो त के को फुल त मलाई पनि थाहा छैन।
पक्कै डाइनासोरको फुल हो यो साथीहरू।
डाइनासोरको अन्डा खाने भए आऊ है गाइस। यसरी यहाँ कस्तो तातो छ कि है माइजू आचु। अनि यहाँ चाहिँ अन्डा आचु चुचु मेरो नि टुप्पा टुप्पा फोक्दिनु न माइजू। ओनेगाइसिमास।
यहाँ यता यता हेर,
बाबाको टाउकोमा टक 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 गरेर।
कसरी फुक्ने तेल।
ए
ल
होइन, मेरो चाहिँ आधा मात्रै के त्यो उ गर्नलाई फोटो खिच्नु पऱ्यो नि त। टोली लेफ्ट राइट गर्दै गइरहेको अवस्था छ यता।
आपा आपा
हाम्रो सबसे सानो यता यहाँ खाँदै हिँडिरह।
फटाफट।
मामा खानुभयो तपाईँले? कस्तो लाग्यो मामा? 10 वर्ष उमेर बढेको जस्तो फिल भयो?
एकदम गुलियो लाग्यो।
यो खाइ कस्तो लाग्यो? 10 वर्ष एज बढ्यो?
अलिक बढे जस्तो लाग्यो। मेरो छोरीलाई जाडो भयो,
उयो छ नि त, यो लाउनु न, यसले घुप्पा पार्नु त, त्यो चिसो छेक्दो रहेछ क्या, म लगाएको गर्मी भयो। माइजू अन्डा खाएर 10 वर्ष उमेर बढ्यो,
बढ्यो, हेर्न सक्नुहुनेछ कतिको
स्लिम गर्दै क्या चाहिँ। मामाहरू कता जानुभयो? बिचरा यता छोरीलाई चिसो भएर यता छोरीलाई लागिरहेछ, अर्कोले यसरी देखाइरहेछ के, यसरी दिएको रे के उसले चाहिँ यति थोरै।
कहाँ गयो खाएको त फेरि।
मामा है
मेरो त म पहिला नि खाएको थिएँ, मेरो 20 वर्ष त बढ्यो होला। योसँग कति बढ्यो? योसँग पहिला एउटा खाएको थिएँ, योपालि एउटा, अब 20 वर्ष त बढ्यो।
बढ्नु परिहाल्यो नि। अब मेरो चाहिँ थाहा छैन, एउटा मेरो चाहिँ 5 वर्ष मात्रै बढ्छ होला, किनभने आधा मात्रै खाएको थिएँ नि त मैले अन्डा अघि मामाले आधा मात्रै
होइन, आधी होइन, 10 र 3 त बनाउँदा कति हुन्छ? मेरो छोरीलाई खिच्नु न, यस्तो क्युट भएको छ।
अघि नै खिचेको नि हाम्रो यो क्युटी पाइला। आ मामा खरायो, आऊ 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 छिटो आऊ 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 आऊ। है माइला मामा माइजू त्यहाँ पुग्नु भएको छ, बुजु यहाँ हुनुहुन्छ होइन, सोनु र ऊ यहाँ छ होइन, अनि किरणहरू चाहिँ त्यहाँनिर छ होइन, अर्को मामा र माइजू चाहिँ यहाँ हुनुहुन्छ। पुरा दिइरहनु भएको छ कि मामाले, अझै 10 वर्ष उमेर प्लस भयो कि अझै 10 वर्ष प्लस गर्दै। ओ हेर्नु न माइला मामाहरू उहाँ पुगिसक्नु भएको के,
हेर्नु, तर यहाँ सबै ढाकेछ।
सिसाले ढाकेको छ, त्यही नै हेर्नु मिल्छ।
देखिँदो रहेछ यहाँबाट नि है, हेर्नु त।
त्यस्तो मजाले हेर्नु मिल्दो रहेछ नि त। मेरो यहाँ चार्ज सकेर हो कि अरूभन्दा पनि। यो चाहिँ पुरै त्यो भोल्क्यानो भएको ठाउँमा चाहिँ यस्तरी हुन्छ नि।
ल भान्जी
ए त्यहाँबाट हेर्ने रहेछ नि त मामा, त्यो छ नि त्यो त्यहाँबाट के केबल कारबाट चढेर हेर्ने रहेछ नि त यो ठाउँ। यो चाहिँ पुरा त्यो हुन्छ नि, आगो लागेको चाहिँ होइन कि, यहाँ चाहिँ भोल्क्यानो गएको भएर चाहिँ त्यो हुन्छ नि, त्यसले गर्दाखेरि त्यो साइडमा त झन् टोटल्ली उ नै छैन, के भन्छ अरे, रुखहरू उम्रेकै छैन कि। यतापट्टि अलिअलि भएको चिजहरू पनि पुरै कालो कालो के, सबै भोल्क्यानोले गर्दाखेरि भएको हो यो चाहिँ। यतापट्टि चाहिँ फेरि छ कि अलिअलि घाँसहरू चाहिँ उम्रेको छ। अनि यो चाहिँ घाँस के भन्छ दाउरा चाहिँ त्यस्तै हुनेछ त्यहाँ चाहिँ। अनि पुरा केबल कार यहाँबाट यसरी गएर अनि त्यहाँबाट हेर्ने हो कि पुरै। त्यो सिङ चाहिँ मालेर छिमनी मालेर भेट्नको छन्। ल।
आउनु पर्ने छ यताउता हेर्नु।
ग्लास देखो, मेरा पेड़ देखो, कस्तो मजा।
ऊ त्यसमा त।
हेलो गाइस, यहाँ लड्ला है लड्ला, बिस्तारै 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 माइजू।
यो अन्डा त दिनभरि हातमा बोकेर हिँड्नुपर्छ कि।
यहाँ हाम्रो मामाको के आज अन्डा किनेको होइन, पुरा अन्डा बोकेर हिँडेको हिँडे गरिरहनु भएको छ कि मामा चाहिँ। यहाँ यता हाम्रो बिचरा आन्ने इरायाको टाउको के बनाइदिएको मामा मामा। यहाँ भिडियो बनाएर जाँदैछु, अब के गर्नु, फोटो खिचौँ। यहाँ सबैजना बिजी, यता हाम्रो मामा माइजू पनि यता बिजी, अन्डा अझै हेर्दै हुनुहुन्छ।
कालो अन्डा है यो।
कालो अन्डा खाएपछि 10 वर्ष बढाउने होइन मामा, उमेर बढाउने।
अरूले एउटा खाएर 10 वर्ष बढाए, मैले चाहिँ अलिकति मेरो उमेर बढी भएको कारण दुईटा खाएर 20 वर्ष बढाएको। हेरौँ हो कि होइन भन्ने कुरो अब बिस्तारै।
यतापट्टि चाहिँ पुरै ऊ रहेछ कि है मामा, घाँसहरू के, अर्कोपट्टि चाहिँ नरहेर।
यो रुखहरू पो के हो कि है, अब यसो सही सही फेरि।
हाम्रो टोलीहरू चाहिँ आएको आई हेर त गाइसहरू।
एउटा टिकटक बनाउन न, एउटा टिकटक।
टिकटक यहाँ बनाउनु। ए माइजूले बिचरा ज्याकेट
मलाई नि एउटा बनाइदिनु हुन दिनु।
गाह्रो यो अहिले नभए उसमा गएर गाडीमा लगेर राखिदिने हो क्या।
टिकटक बनाइमा।
यहाँ गाली गरेर हेर हेर मलाई, मैले यहाँ आएर हाकोने आएर कालो आइसक्रिम खाने भनेको। हेर यहाँ हाम्रो नाना।
मेरो छोरी आज सुत्या सुत्या गरेर नि टेन्सन छ, नसुत्दा नि टेन्सन, सुत्दा नि टेन्सन।
अचम्मै भयो साँच्चै, अचम्मै भयो के, गाह्रो छ गाह्रो। हाम्रो बिचरा मामाले यहाँ अन्डा उचालेर हिँडेको हिँडे गर्नु भएको छ, साह्रै गाह्रो छ यसलाई।
कसैलाई चाहिन्छ भने सम्पर्क राखौँ है मसँग।
10 वर्ष एज बढाउनु मन छ भने आउनुहोस् है, आउनुहोस्, मामासँग छ यहाँ लास्ट पिस है, सस्तोमा दिनुहुन्छ मामाले। मामा कति भन्नुहोस् त यो डाइनासरको अन्डा भन्नु पर्दाखेरि 1 करोडमा है मामा, डिस्काउन्ट गरेर 1 करोडमा, धेरै चाहिँ होइन, लास्ट पिस छ है, लिन आउनुहोस्।
यसलाई ठ्याक्कै ठ्याक्कै डिस्काउन्ट गरेर 1 करोड जतिमा चाहिँ आउँछ होला है।
हाम्रो माइजूले चाहिँ नदिने।
आयु बढाउने चिज कहाँ सस्तोमा हुन्छ होइन? ए
चाहियो भने सम्पर्क गर्नु होला भने।
होला। यसको गन्ध चाहिँ कस्तो डढेको डढेको जस्तो गनाउँछ।
त्यो उसको भोल्क्यानोको उसमा गएर आएको भएर चाहिँ के है मामा।
अघि तपाईँको मोबाइलबाट खिच्या हो ग्रुपमा फोटो?
गाइस होइन, उता मामाकोबाट।
मेरोबाट।
याहु, हामी चाहिँ यस्तो मजाले घुमिरहेको छौँ कि ट्यान ट्यान लाएर होइन। आज चाहिँ अलिकति घरि कता घरि कता भइरहेको अवस्था छ, अलिकति चिसो छ भनेर यत्रो ज्याकेट बोकेर आइयो, लास्टमा चाहिँ चिसो चाहिँ नरहेछ। अब फेरि यतातिर अब यहाँ अर्को अघि अघि हाम्रो त माथि देखिरहेको थियो अन्डा, अनि यहाँ पनि रहेछ नि त फेरि यसरी यहाँ खिच्दै हुनुहुन्छ मामाहरूले। म चाहिँ यहाँ लाइनमा बसिरहेको छु कि कालो आइसक्रिम खानुको लागि, यति धेरै लामो लाइन छ कि अब मामाहरूलाई फोन गरेर सोधेको के गर्नु चाहिँ थाहा छैन। अब चाहिँ अघि कालो अन्डा खाइसकेपछि अब चाहिँ पालो फेरि अब कालो आइसक्रिमको टक्क लगाएर। पुरै कालो। अब यहाँ के भन्छ अरे पिकनिक स्पोटमा आइसक्यौँ। अघि चाहिँ हामी माथि हाकोने माथि टपमा गएर कालो अन्डा आइसक्रिम खायौँ। हामी चाहिँ यहाँ नानीसँग अनि टक्क लाएर अब यता चाहिँ सामान के अरे सबै निकाल्दै हुनुहुन्छ खानेकुराहरू चाहिँ। अनि हामी चाहिँ यहाँ यसरी भिडियो बनाउँदैछौँ। अब हामी पिकनिक स्पोटमा गएर चाहिँ खान्छौँ। खास हामी माथि गएर चाहिँ खाने भन्ने सोचेको थियौँ, तर माथि गएर चाहिँ बस्ने ठाउँ नरहेछ। सो हामी चाहिँ त्यहाँ कालो अन्डा र आइसक्रिम खाएर आयौँ। अनि अब चाहिँ हामी यहाँ सामानहरू लिएर गएर चाहिँ यता सबै सामान मिलाएर चाहिँ खान्छौँ।
I will show you. हामी चाहिँ यहाँ पिकनिक स्पट खोज्दैछौँ, यहाँ बस्ने ठाउँ नपाएर घरि तल घरि माथि। गाइजहरू यहाँ एउटा ग्रुप बनाएर झुन्ड बनाएर आइरहेछन्। हामी यहाँ अगाडि अगाडि माइजूसँग कुदेर, यहाँ माइजू र म चाहिँ अगाडि अगाडि, एउटा झुन्ड चाहिँ यता पछाडि है, यहाँ मौरीको झुन्ड है, मौरीको झुन्ड फेरि यहाँ पुरै। यसरी हामी चाहिँ तल, यहाँ तल छ कि पिकनिक भन्नाले बस्ने कुर्सीहरू चाहिँ यहीँ जाने कुरा भएको छ। अब बिस्तारै बिस्तारै हामी जाँदैछौँ। यस्तो मजाको यहाँ साकुराहरू छ यहाँ चाहिँ। अनि यता अब यहाँ आउँदै हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो माइजू। अब उहाँ
फेरि माइलाले के कुरा बुझ्यो है, बस्ने मात्र भन्ने बुझ्यो कि खाने पनि भन्ने बुझ्यो?
हाम्रो माइला मामा। ल नवीन भाइ, काम ठिक छ, ठिक छ ल।
मेरो फोटो खिच्ने होइन त्यहाँ?
यो अन्त पारा होइन माइजू? अब हामी चाहिँ जाँदैछौँ। यस्तो थाक्यौँ अलिअलि। यहाँ बिचबिचमा साकुरा नि फुलिरहेको रहेछ कि यस्तो मजाले। यहाँ अयो मम्मी, यस्तो मजाको साकुरा रहेछ क्या है। यहाँ फोटो खिच्ने हो गाइजहरू, यहाँ फोटो नि राम्रो राम्रो खिच्ने ठाउँ रहेछ।
फोटो खिच्न त मन त भोक लागिसक्यो त।
मलाई पनि त्यस्तो, हेर न सोनु, कस्तो राम्रो ठाउँ क्या है। फोटो खिच्नलाई चाहिँ यस्तो मजाको छ, तर के गर्नु, म सट्टै देखाइदिइहाल्छु ल। उही। आया।
तपाईँसँग म अब ट्रेनिङ लिनु पर्ला छ यसको।
के को लागि?
अब धेरै कुराको लागि। मलाई पनि अब म पनि यसो भाइरल हुनु पर्यो।
यस्तो राम्रो हेर न सोनी, यहाँ ठाउँ के कस्तो राम्रो देखाएर न। नवीन चाहिँ पुरा गाउँ जानु लाग्छ हुन्छ नि, भारी भयो। हेर न सोनु, नवीन चाहिँ पुरा गाउँतिर हुन्छ नि।
बिचरालाई भोक लागिसक्यो होला।
यस्तो मजाको के यहाँ ठाउँ है। मामाको चाहिँ यत्रो खतरा, हाम्रो अर्को मामा पनि हुनुहुन्छ कि यहाँ पुरा भिडियो बनाउँदै।
क्या राम्रो देखिरहेको छ कि है।
ए, यहाँ हेर न टक्क। ल है, हाम्रो मामा,
गिन्ताउने गिन्ताउ भनेर भन्छ।
हाम्रो
हो त।
मामा, के भइरहेछ हालखबर?
मान्छे, तपाईँको टाउकोमा एउटा फुल झरेछ।
वाउ, मक्खै के म चाहिँ। माइजूहरू चाहिँ यहाँ पछाडि आउँदै हुनुहुन्छ। यहाँको माइजू अहिले पछि फर्किँदा फोटो खिच्नुपर्छ, यहाँ भिडियो बनाउनुपर्छ। माइजू पछाडि यस्तो दामी छ ठाउँ, हेर्नु न है, हेर नि भिडियो हेर्नु त।
हो नि बोबो, यता पछाडि देखाउनु, कति राम्रो देखेछ कि फोटो भिडियोमा।
हाम्रो माइजू बिचरा यहाँ भोकले पुरै हुन पनि हो नि, 2, 2:30 भइसक्यो।
भोकले हो कि मान्छे त्यस्तो हो?
हामी अहिले रोल्पाको जलजलामा लालीगुराँस फुल हेर्न लागेका छौँ। सबैजना स्या स्या फ्या फ्या भएर अब यतै बसौँ बसौँ भन्ने कुरो भइरहेछ। भनेको त पछाडि मेरो मान्छेहरूलाई भनेको त अर्कै मान्छेहरू रहेछ।
अहिले चाहिँ थाक्न चाहिँ थाकेको साँच्चै। हामी यस्तो हिँडे हिँडे धन्न माथि गएर हाक्नेमा गएर अन्डा र चाहिँ खायो कि। हुन त हामी अहिले हाकुने एरियामै छौँ, तर पनि हामी चाहिँ स्पेसल्ली अलिकति हुन्छ नि लाइक मजाले के त्यो कार्पेटहरू ओछ्याएर मजाले बसेर हुन्छ नि खाने ठाउँ चाहिँ खोजिरहेको छौँ कि हामीले स्पेसल्ली चाहिँ। त्यो भएको भएर चाहिँ हामी चाहिँ अलिकति ठाउँ खोजेको खोजेको गरिरहेछौँ। रमाइलो चाहिँ रमाइलो भइरहेछ कि रमाइलो भएको छैन चाहिँ म भन्दिनँ, होइन त मामा?
होइन होला।
हे हो के हो, हो है हो भने जस्तो कि एउटा फुच्ची भाइले चाहिँ हो है हो कि यहाँ बस्दिने मामा कि त्यहाँ बस्दिने?
अन्डा छ क्या अन्डा।
पुगेछ नि त कति चाँडो।
अलिक राम्रो ठाउँ जस्तो छ यहाँ त।
ठाउँ चाहिँ दामी नै रहेछ हौ यता।
अगाडि हेर्नु न भाइ।
अँ, ओ my God, तर बस्ने चाहिँ कहाँ भने यहाँ ठाउँ खोजेको खोजे भयो कि। कि यहीँ बस्ने मामा, के छ?
यो पढ्नु त भान्जी।
खै कहाँनिर?
म पढिदिउँ, म पढिदिन्छु कि त्यस्तो सजिलोहरू त मलाई आउँछ कि।
हाय मान्छे बेइज्जत नगर्नुहोस् न।
त्यस्तो सजिलोहरू मलाई आउँछ, गाह्रो सोध के गाह्रो।
त्यस्तो सजिलो जब होइन मामा।
किन बोल्नु त भने त यो सानो सानो यो यसो यो यसो।
बिरुवाहरू उम्रिरहेको छ नि त, त्यही भएर।
ए यहाँ पार्क रहेछ नि, ल यहाँ
हामी चाहिँ अब ल स्पोर्ट ठाउँ चाहिँ भेट्यौँ, तर भित्र गएर चाहिँ खान मिल्छ कि मिल्दैन थाहा छैन। ठाउँ चाहिँ हामीले भेटिसकेका छौँ लगभग लगभग। अलिकति उतानिर छ होला जस्तो लागेर चाहिँ मिल्यो भने चाहिँ हामी यहीँ बस्दिने हो। तर let's see, यस्तो राम्रो छ कि यहाँ। उही
24 our open अरे के?
टाइमिङ
24 our open, जतिखेर आए पनि हुन्छ।
लाली गुराँस, सेतो लाली गुराँस।
ओहो ल है लाली गुराँस। वाउ, यहाँनिर।
अघि गएको त्यही त।
यो चाहिँ सेतो लाली गुराँस।
कि भन्ने डर पनि लागिरहेको छ।
पहिला अरू
प्लेट कतिवटा भयो? कतिजनाले पुग्यो?
सबलाई छोड्दै नहाल्नु अब।
होइन, फेरि बढी भयो भने चाहिँ आउँछ। कतिवटा भयो त्यहाँ?
यहीँ छ, यति मात्रै।
12 जना राख्ने प्लेट त्यो 12वटा।
12 जना हो कि?
अनि हाम्रो चाहिँ के छोरीहरूको भाग नथापिने?
यसको भाग।
होइन,
बाँकी
आउँछ बट्टा जाने।
ए ल।
छोरीको भाग
त्यहाँ पाँचवटा होइन, पाँच 10वटा भयो। अच्छा, त्यसो के गर्ने?
अन्डा आएछ त कहाँबाट?
एकछिन, धेरै भयो भने, किनभने यहाँ 15।
यसमा बस्ने हो कि खाना राख्ने हो?
ड्राइभरहरू मात्र यहाँ बस्ने रे, अरू सबै।
ए भनेपछि हामी तिनजना मात्र।
डबल प्लेट कहाँ छ? प्लेट चाहिँ उ भयो क्या, 10वटा होइन?
अरू चाहिँ जता
तपाईँले नि पर्दैन।
12वटा मात्र मिलिहाल्यो।
त्यो एरो देखाएको थियो नि यस्तो हो, त्यही पाराले गाडी हाल्नुपर्ने तिमीले सिधा।
त्यही त होइन, म त त्यो छिराउनेमा ध्यान गयो कि त्यो।
हो, त्यही त। त्यहाँ त्यो गाडी सिधा गर्नलाई यस्तो एरो देखाएको थियो नि, हो त्यस्तै काट्ने हो क्या।
म त त्यो कार्ड त छिराउनै परेन, कार्ड त पछि छिराउनै परेन नि।
के हो, गुन्द्रुक पनि छ त यहाँ। गुन्द्रुक साग हो।
साडीको गुन्द्रुक।
म त 500 तिर्यो, कति तिर्यो तिमीले? म त त्यहीँ तिर्यो।
गुन्द्रुक हुन्छ नि अहिले।
कार्ड छिराएर के अरे, कार्ड पनि छिराउनु परेन।
कार्डै नछिराएको।
कहाँ परिस जा हुने भेना बस्नु तपाईँ पनि।
ल, म त यहीँ भए पनि बस्छु छेउमा। ल।
तिमीहरू कहाँ बस्छौ त फेरि चारजना?
यहाँ चाहिँ ड्राइभरहरू हो, होइन?
हो, म त
माइला भिडियो कडा हान है।
ल, म त
विशेष गरी मेरो यसो गर्दा त उता नआउने भयो, बरु यता बस्नु पाए हामी भयौँ क्या है।
तिमीहरू पछि
होइन, ल, के बस बस, के बस बस। म त यता भए पनि बस्छु कि, यता यता भए पनि बस्छु यता।
बस्नु त।
प्लास्टिकहरू छ, उयो कार्टुनहरू छ।
केही हुन्न, फोहोर भएन अब धुनु घर।
कार्टुनहरू छ।
त्यहाँ यता रोटी
छोरलाई।
छोरलाई चिल्लो नदिने कि भनेको।
त्यहाँबाट देखिन्छ।
पछाडि उनीहरूले देखिँदो यो दुईजना फेस नदेखिने किरण हो, त्यस्तो गरे पनि देखिँदो रहेछ।
यता फर्किनु पर्छ कि।
हँ? उता उता यता फर्किनु पर्ने रहेछ।
खाउँ खानु।
खै खै मेरो, खै मेरो यो मेरो हात्तीले कि हातैले दिने हो?
अब यो कार्टुनमै बसिने हुन्छ नि है, अब त्यो कार्टुन चाहिँदैन नि त है।
हुन त भाँडा
ए, अहिले गोबीहरू।
हो, म त यहीँ बस्छु कि।
ए हुन्छ, बस्दा हुन्छ, घुम्ने यसमा हालौँ।
त्यो चाहिएन नि, सामानहरू प्याक गर्ने चाहिन्छ कि? यसमा बस्नु।
प्लास्टिक छ त।
यसमा बस्नु क्या, त्यहाँ नबस्नु। त्यो उस पहिल्यै लाग्छ।
दिनु पर्छ, यसो पूजापाठ हेर्नु पर्छ।
यो मान्छे यो छौँ कि यहाँ बसौँ कोही यसरी गोलो गरेर।
कार्टुनमा बसिने हुन्छ क्या, ए कार्टुनमा बसेको एकजना।
पर्दैन त्यो
फोहोर फोहोर त मै रहेछु, म त भर्छ बसिरहेको छु।
होइन, बसौँ, भुइँमै बसौँ, केही
ल बस बस ल। यो कसको? त्यो हाको थियो नि, हाको।
हाको नि अन्डा भन्दा चाहिँ यही अन्डा मिठो।
ए पुरै।
यता छ, यता राममैयालाई छैन,
सबैको आएन।
यहाँ पनि छैन, यहाँ पनि छैन।
अहिले बेला बेलामा घुमाइराख्नु।
यो घुम्दैन, बिचमा राखेर हातले घुमाउँ क्या है। ए, यहाँ रहेछ नि गुन्द्रुक।
मैले झन् हाल्नु अहिले। माइजूले नि हातले दिइरहनु भएको, सोनीले हातले हो, अरू चाहिँ सबैजना चम्मच होइन। मैले नि हातैले है फेरि यसरी। चम्मच खाँदा टाइम लाग्छ, हातले खाँदा टाइम लाग्छ। यो अब पखेटा छ, पखेटा खानलाई त हातै चाहिन्छ, त्यही भएर खतरा।
नवीन।
यसरी खाने हो क्या यहाँ माइजू।
खाना भने पनि, खाजा भने पनि, नास्ता भने पनि यही हो।
यो केजीले चलाउनु पर्ने रहेछ गाडी, ठ्याक्क हुने रहेछ होइन?
तिनजना, यिनीहरू तिनजना चलाउनु पर्ने हो। अब अहिलेदेखि चाहिँ है, हामी चाहिँ चिल पारेर छतमा उठान परेर जाने।
खान।
है, ल यो लगाऊ।
ल, अब त यति अरू हालिदिन्छु एउटा छोरले।
तर अब हाम्रो
अझ गन्धै त्यहाँ हाल्दै गर्छ। अब यिनीहरू तपाईँको अर्को रुममा आएको म लगाउनु।
के भने आमालाई सुख दियो होला नि।
घरबाट निस्किएर
नाना हाम्रो आउँछ क्या पुरै थाल सहितको पालै पालो घुमी घुमी।
यसो गर्नु, यो यहाँ घुम्दैन हात यसरी घुम्दो रहेछ। ब्याक हो कि फ्रन्ट हो क्यामेरा?
ब्याक ब्याक। तपाईँको मात्रै देखाएको छ, अनुहार देखाएको।
हो र, म त मैले घुमाएँ क्या यसरी।
आफै घुम्या होला भन्छन्।
स्टप गरिदिनु हुन्छ मामा, एउटा सेम हुन्छ नि त। अब खाएर पेट पूजा गरेर हाम्रो नाना चाहिँ यहाँ चट्ट लाएर यहाँ बसिरहनु भएको छ। हामीले चाहिँ खाएर सक्यौँ होइन। अनि यतापट्टि चाहिँ कस्तो मजाले फुजीसान देखिरहेको छ क्या। अनि खाएर अनि यो गरेर नाना चाहिँ यहाँ बसिरहनु भएको छ। नानीलाई यो खुवाउँदै हुनुहुन्छ। कस्तो घाम, हल्का घाम लागेको छ क्या। हामी चाहिँ अहिले देखाउँछु ल। हाम्रो मामा चाहिँ चट्ट, हाम्रो मामा चाहिँ यहाँ खतरा होइन, पुरा भिआइपी सिटमा बस्नु भएको छ। म देखाउँछु है साइड। यहाँ हाम्रो मामा,
आदरणीय मेरा प्यारा जनता हो,
हाम्रो मामाको यहाँ पुरा
मलाई जिताउनु भयो भने तपाईँहरूलाई घर घरमा टोयलेटको सुविधा गरिदिन्छु।
हाम्रो जनताहरू चाहिँ यता हुनुहुन्छ है फेरि।
टोइलेट यो अजिङ्गरले जस्तो भएको छ यहाँ मान्छेहरू।
त्यही टोयलेटबाट ग्यास पकाउने ग्यास निकालिदिने व्यवस्था गरिदिन्छु। आफ्नै चुलोमा हग्ने, त्यहीँबाट ग्यास निकालेर खाना पकाउने व्यवस्था गरिदिन्छु म। त्यही भएर अवश्य मलाई जिताउनु हुनेछ भन्ने कुरो के गर्ने बोला?
ल माइजू,
यता एक भोट उहाँको फ्यामिलीको पुरै मलाई हुने भयो भने
एक भोट मात्रै, मामाको भोट पनि दिनुहोस् के, दुई भोट।
मेरो फ्यामिलीमा त सबै
कन्फर्म। त्यसो भए म कन्फर्म जित्ने भयो, जनताको घरको चुलोमा टोयलेटको ग्यास बल्ने भयो।
अब हामी चाहिँ जाँदैछौँ। अघि चाहिँ किरणले चलाएको थियो, अहिले चाहिँ मैले चलाउँदैछु, किनभने मामा चाहिँ यता आउनु भएको छ, रेस्ट गर्दै हुनुहुन्छ। त्यही भएको भएर किरण सानो गाडीमा, हम ठुलो गाडीमा। यता आइसक्यो दुईजनाहरू। पुरा पावर ब्याङ्क। नाना, कैसा लग रहे हो?
हजुर।
थाकिङ थाकिङ। अर्को आयो सानो मान्छे, ऊ त्यहाँ सानो मान्छे। हम चाहिँ इधर हे, मामा चाहिँ उधर हुनुहुन्छ, उहाँ पुरा भागिरहनु भएको छ मामा। म चाहिँ अब रुममा आइसकेर यसरी थाकेको अवस्था, के भन्छ नि है, हामी आउन चाहिँ साँझ छिटै आइपुगेको थियौँ। जस्तो रमाइलो भयो, ठिकै ठिकै भयो भनौँ न। जाँदाखेरि चाहिँ भाइले चलाएको थियो, आउँदाखेरि चाहिँ मैले चलाएको गाडी चाहिँ। अनि के अरे, त्यहाँ मामा घर आएर त्यहाँबाट चाहिँ सबैजना छुट्टी। मेरो चाहिँ भोलि काम छ, त्यो भएको भएर चाहिँ म चाहिँ आइहालेँ रुममा। रुममा आइसकेँ। अनि अब चाहिँ म यत्तिकै ड्रेसमै छु कि अझै नि चेन्ज गरेको छ। मेरो सामान यहाँ तितर पितर भएको अवस्था छ। अनि this is कालो अन्डा लिएर आएको, अझै नि बाँकी छ होइन। भन्नाले बहिनीहरूलाई मैले ल्याइदिएको थिएँ नि त, मैले ल्याइदिन्छु भनेको थिएँ कि। अनि त्यो भएको भएर मेरो स्वर नि बसेको जस्तो छ, तर होइन, मेरो अलरेडी नै यस्तै हो भन्दाखेरि टन्सिल अलरेडी थियो नि त मलाई। अनि त्यही माथि त्यहाँ गएर त झन् मैले कालो आइसक्रिम खाइदिएँ कि। सो साथीहरू, आजको भिडियो हेरेर कस्तो लाग्छ गर्न चाहिँ नबिर्सिनु। अनि त्यसपछि बिचबिचमा भिडियो चाहिँ मैले बनाइनँ, किनभने के अरे, भाइले चलाउँदाखेरि चाहिँ मैले भिडियो बनाएको थिएँ। अनि मैले चलाउँदाखेरि चाहिँ साइडमा मामा हुनुहुन्थ्यो, अनि भाइ अर्को गाडी चलाउन गयो, सानो गाडी। अनि पछाडि अनि त्यस्तै भयो। अनि फेरि साँझ पनि पऱ्यो कि अँध्यारो भयो। अनि अँध्यारो भएपछि अब गाडीभित्र चाहिँ नर्मली जापानमा चाहिँ त्यस्तो बत्ती बालेको चाहिँ देखेको छैन, त्यही भएर मलाई नि मैले नि बालिनँ। अनि त्यो भिडियो बनाउने कुरा नि भएन नि त हाइवेमा, त्यो भएको भएर चाहिँ। ल साथीहरू, आजको लागि चाहिँ म चाहिँ अब छुटेको। अब फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला छिट्टै नै। आजको लागि चाहिँ सबैजनालाई बाई बाई भन्न चाहन्छु। Good night.